आदरणीय दर्शकवृन्द नमस्कार। साझा पत्र मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित लुम्बिनी प्रदेशकै पहिलो इजाजत प्राप्त टेलिभिजन साझा टेलिभिजन एचडी को एक पृथक कार्यक्रम मेरो कर्म कार्यक्रममा स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुरेन्द्र परियार। यो कार्यक्रममा खास गरी हामीले कुनै पनि काममा निरन्तर लागिरहनुभएका त्यस्ता व्यक्तित्व जसको कामले अन्यलाई प्रेरणा मिलोस् भन्ने हिसाबले यो कार्यक्रममा त्यस्ता व्यक्तिहरूलाई अन्तरङ्ग कुराकानी भलाकुसारी गर्ने गर्दछौँ र यस कार्यक्रमको मुख्य उद्देश्य पनि त्यस्ता व्यक्तिसँग अन्तर्वार्ता र भलाकुसारी सँगसँगै निरन्तर गरिरहेको काममा थप ऊर्जा मिलोस् र अन्य व्यक्तिका लागि पनि प्रेरणा मिलोस् भन्ने नै हो। आज यस कार्यक्रमको पहिलो श्रृङ्खला पनि हो। आजको श्रृङ्खलामा हामीले पनि त्यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जो व्यक्ति निरन्तर रूपमा आफ्नो कर्ममा लागिरहनु भएको छ। सैनामैना 10 झिमझिमिया टोलमा रहनुभएका त्यस्ता व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ जो अन्य व्यक्तिभन्दा केही फरक हुनुहुन्छ तर धेरै सङ्घर्षशील देखिनु भएको छ। लामो समयदेखि उहाँ निरन्तर रूपमा आफ्नो कर्ममा लिप्त रहेर कार्य गर्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ सैनामैना 10 झिमझिमिया निवासी दीपक बहादुर परियार। उहाँ एक निर्माण व्यवसायी पनि हुनुहुन्छ भने दीपक परियारले परियार कन्स्ट्रक्सन कम्पनी प्रणाली स्थापना गरेर काम गर्दै आउनु भएको छ। उहाँले खास गरी यस क्षेत्रमा निर्माण हुने विभिन्न भवनहरूलाई आफूले ठेक्कामा लिएर काम गर्नुभएको छ र धेरैले उहाँ मार्फत रोजगारी समेत प्राप्त गरेका छन्। दीपकज्यू, यहाँलाई स्वागत छ कार्यक्रम मेरो कर्ममा।
धन्यवाद, नमस्ते।
खास गरी यहाँ मैले अघि पनि उद्घोष गरिसकेँ, मैले भनिसकेको छु, यहाँ आफैमा एउटा निर्माण व्यवसायी पनि हुनुहुन्छ। तपाईँले कहिलेदेखि यो निर्माण व्यवसाय यो काम सुरु गर्नुभयो? यहाँबाट कुराकानीको सुरुवात गरौँ।
यो काम त लगभग लगभग 12-13 वर्ष भइसक्यो। सुरुमा त आफै काम गर्थेँ मैले, लगभग 6-7 वर्ष जति यही क्षेत्रमै काम गरेँ। लेबरदेखि लिएर मिस्त्रीसम्म एकदमै दुःख पाएर यो काम गरेँ है। पहिला मेरो यो क्षेत्रमै लाग्छु भन्ने सोच होइन, बाध्यतावश म यो क्षेत्रमा लागेँ र एकदमै निरन्तर दुःख कष्ट झेल्दै आजका दिनसम्म आउँदा म आफै खुसी छु कि यो ठाउँमा सायद आउन सक्छु जस्तो पनि लाग्दैन थियो, किनकि म एउटा अपाङ्ग भएको कारणले गर्दा पनि, तर अपाङ्ग छु जस्तो त लाग्दैन थियो। नलागे पनि अरूले भनेको सुन्दा होइन कहिलेकाहीँ धेरै दुःख लाग्ने गर्थ्यो र यही कामबाट आज म एकदमै खुसी छु। मैले आफ्नो मेहनतको प्रतिफल पाएको छु। लगभग लगभग तपाईँको सिजनको बेलामा 100-150 जना मजदुर ल्याएर पनि काम गराउँछु। अहिले पनि काम एकदमै राम्रो छ।
खास गरी यहाँले अघि आफ्नै शब्दमा भन्नुभएको छ, यहाँ एक हिसाबले हेर्ने भने एउटा शारीरिक अपाङ्गताको रूपमा चाहिँ यहाँले आफूले आफ्नो परिचय भन्दै गर्दा भनिसक्नु भएको छ र अन्य व्यक्तिको तुलनामा यहाँ एउटा शारीरिक रूपमा चाहिँ के अरे अशक्तता भए तापनि यहाँले यो हिम्मतका साथ यसरी अगाडि बढ्नु भएको छ, एउटा कम्पनी नै खोलेर। यो आँट, यो हिम्मत कसरी उब्जियो, कसरी चाहिँ यहाँको सोच चाहिँ उब्जियो?
एउटा त मेरो चाहिँ यो आँट र हौसला दिने पहिलो नम्बरमै मेरो श्रीमती हो होइन। उसकै एकदमै आँट साहसले गर्दा म यो ठाउँमा आजसम्म यो अवस्थामा आइपुगेको छु। उसलाई मैले हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु।
र खास गरिकन जुन रूपमा यहाँ अहिले अगाडि आइसक्नु भएको छ, यसरी चाहिँ आफ्नो पहिचान, छुट्टै पहिचान बनाउनु भएको छ र यो निर्माण व्यवसायको रूपमा आफ्नो पहिचान बनाउँदै गर्दा यहाँले चाहिँ आफ्नो काममा के कस्ता दुःखी अप्ठ्याराहरू भोग्नु भएको छ, अर्थात् भनौँ भने यो यति समयको अनुभवले चाहिँ के बताउँछ, यहाँले के देख्नुहुन्छ?
यो काम भन्नुपर्दा त सुरुमा त धेरै गाह्रो भयो। म करिब मलाई लाग्छ 2064 साल पौष 19 गतेतिर लाग्छ म तराईमा झरेको। मेरो श्रीमतीलाई लिएर आउँदा यो कामकै क्षेत्रमा यहीँ काम खोज्दा लगभग करिब 9 महिनाको छोरीसहित 14 दिन पानी मात्र खाएर यो सालजनीको ठाउँमा बसेको छु। र यही काम गर्दै जाँदा एकदमै लेबरदेखि रगटिएर तपाईँको मिस्त्रीसम्म आएर ठेक्का लिएर काम गर्ने सिलसिलामा कसैले ठेक्का दिन खोज्यो भने पनि भड्काउने, दिन हुँदैन, एक त अपाङ्ग छ, अर्को कुरा त्योसँग केही पनि सामान छैन, उसले केही गर्न सक्दैन भनेर एकदमै समस्या हुन्थ्यो काममा। अहिले पनि समस्या छ। मैले सायद मलाई लाग्छ सालदिनमा धेरै ठेकदारहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ है, उहाँहरू मार्फत काम गर्न खोज्दा पनि उहाँहरूले दिन हुन्न, यस्तो गर्न हुन्न भन्दा भन्दै पनि मैले चाहिँ एकदमै उहाँहरूको कुरा नसुनिकन मलाई काम दिने जति तमाम मेरो दाजुभाइ बुवा आमा हुनुहुन्छ उहाँहरूले पनि कुरा नसुनिकन मैले काम एकदम निरन्तर रूपमा गरिरहेको छु। अहिलेसम्म सफल छु, भोलिको दिनमा पनि सफल रहनेछु भन्ने एकदमै आशा छ।
दीपकज्यू, जस्तो यहाँले जुन रूपमा निरन्तर रूपमा काम गर्दै आउनुभयो, अघि भनिसक्नु भएको छ कि एउटा के अरे लेबरदेखि लिएर मिस्त्रीसम्म काम गरेर म एउटा अरूलाई रोजगारी दिने हिसाबले नेतृत्व लिएर चाहिँ ठेकेदारसम्म बसेर चाहिँ होइन काम गर्दै आएको छु भन्ने खालको कुराकानी गर्नुभयो। कति वर्ष भयो तपाईँले यो अन्यको चाहिँ ठाउँमा अथवा अन्य व्यक्तिहरूलाई चाहिँ रोजगार दिँदै ठेकाको काम गर्ने अथवा यो जुन यो व्यवसाय गर्नुभएको छ, कति वर्ष भइसक्यो यो व्यवसाय गरेको?
यो व्यवसाय गर्न थालेको एकदमै मैले काम सिक्दादेखि अहिले 11 वर्ष। मैले काम सिकेर लगभग तपाईँको 5 वर्ष जति लेबर र मिस्त्री काम गरेँ निरन्तर। अहिले 7 वर्ष परियार निर्माण कन्स्ट्रक्सन कम्पनी प्राली खोलेर काम गरेको निरन्तर 7 वर्ष भयो।
अनि यो काम गर्दै गर्दा एक हिसाबले यहाँ अन्य व्यक्तिभन्दा शारीरिक रूपमा केही अशक्त भनौँ न, एक हिसाबले यहाँको चाहिँ यहाँ देख्न सकिन्छ एउटा खुट्टामा अलिकति त्यो चाहिँ अशक्त हुनुहुन्छ। भनिसकेपछि यो तपाईँ दृढ विश्वास हुनुहुन्छ अन्य व्यक्तिभन्दा तपाईँ अलिकति अशक्तता जस्तो देखिए तापनि यसरी अगाडि बढ्नु भएको छ, के लाग्छ कहीँ कतै यही आफ्नो शारीरिक हिसाबले नै अलिकति कमजोरी कहीँ कतै समस्या आउँछ कि जस्तो लाग्छ कि अथवा के छ तपाईँको अनुभवले के भन्छ?
अहिले त मलाई केही फरकै पर्दैन, मैले जस्तो सुकै काम गर्न पनि सक्छु। मेरो जति लेबर मिस्त्री हुनुहुन्छ उहाँहरूसँग दिनभरि खटिएर काम गर्न सक्छु। मैले एकदमै काम गर्न सक्छु। मैले अहिले पनि मसँग भएका हेड मिस्त्रीहरू टन्नै हुनुहुन्छ, उहाँहरूले भन्दा बढी काम गर्न सक्छु होइन। एकदमै आत्मबल बढेर आउँछ। त्यो प्रेरणाको स्रोत मेरो श्रीमती जो हो भनेर मैले भनी पनि सकेँ होइन। भोलिको दिनमा के हुन्छ मलाई थाहा छैन, किनकि म आफै स्वयं अपाङ्ग भएको भएर हल्का मेरो तपाईँको यो बायाँ खुट्टा हो होइन, त्यतातिरको ढाड चाहिँ थोरै लगभग 1.5 इन्ची जति मेरो कम्मर लच्केको छ। त्यो कारणले गर्दा पछि त समस्या आउँछ होला सायद, त्यो कृत्रिम खुट्टा लगाएर यो काम गर्न सक्दैन होला, कृत्रिम खुट्टा लगाउने अनि बस्ने नै हुन्छ होला, पछि चाहिँ सक्दैन होला। 2-4 वर्ष अझै गर्न सकिन्छ होला सायद, त्यसपछि सकिन्न जस्तो लाग्छ। आत्मबल त छ एकदमै, गर्न अहिले पनि सक्छु, भोलिको दिनमा पनि सक्छु भन्ने त छ। अहिलेसम्म नै त्यसमा आत्मबल बढाएर एकदमै यही काममा लाग्नुपर्छ, निरन्तर एउटै काम गर्ने भने सफल भइन्छ भनेर म यस्तो अप्ठ्यारो एकदमै गाह्रो काम हो नि यो निर्माण भनेको, एकदमै गाह्रो काम हो होइन, एकदमै जोखिम काम हो। त्यस्तो कामलाई रोजेर आज सफल भयो भनेपछि भोलिको दिनमा पनि सफल हुनेछु भन्ने आशा छ।
भनिसकेपछि यहाँसँग भरपुर आत्मविश्वास छ कि मैले यो व्यवसाय गर्दै गर्दा, यो काम गर्दै गर्दा चाहिँ म अझै सफल हुन्छु भन्ने ठुलो चाहिँ तपाईँसँग आत्म।
एकदम एकदम सर, त्यसमा त एकदमै विश्वास छ। किनकि हिजो बिहान मैले यो काम थाल्दा बिचमा चाहिँ काम एकदमै छोड्न तयार भएको अप्ठ्यारो लागेर भनेपछि आज त म धेरै माथि आइपुगेँ। मेरो केही पनि नभएको मान्छे आज मेरो हरेक चिज छ, हरेक चिज छ। हरेक चिज भनेको मेरो सबै सम्पत्ति भनेकै लेबर मिस्त्री हो। उहाँहरू भएपछि मेरो चाहिँ एकदमै आत्मविश्वास छ, मैले अझै पनि काम गर्न सक्छु, योभन्दा अझै राम्रो काम गर्न सक्छु जस्तो लाग्छ।
अनि खास गरी हामी यो कुराकानी गर्दै गर्दा यहाँको कम्पनी जुन परियार कन्स्ट्रक्सन कम्पनी प्राली छ, यो प्रालीले प्रदान गर्ने सेवाहरू के के छन्, यहाँले के के कुराहरू चाहिँ सेवा सुविधाका रूपमा चाहिँ दिन सक्नुहुन्छ, यसको बारेमा बताइदिनुहोस्।
यस परियार कन्स्ट्रक्सन कम्पनी प्रणालीभित्र सम्पूर्ण काम गर्न मिल्छ। सरकारी भवनहरू, सरकारी बाटोहरू, पुल अनि घर निर्माणहरू, ठुल्ठुला भवनहरू। मैले भवन पनि लगभग 10-15वटा बनाइसकेँ र घरहरू त लगभग मलाई लाग्छ 1000 घर बनिसकेँ। र मैले जति पनि घर बनाएको छु ठुल्ठुलै घर बनाएको छु र त्यो काम पनि ठुल्ठुलै पाउँछु। एकदम राम्रो छ। यसबाट सम्पूर्ण काम गर्न मिल्छ यस कन्स्ट्रक्सन कम्पनी प्रणालीबाट। र अहिलेसम्म मैले 7वटा जिल्लामा काम गरिसकेको छु र यो प्रणालीमा दर्ता भएको भएर मैले ब्रान्चहरू पनि खोल्न मिल्छ। अर्घाखाँचीमा पनि हाम्रो एउटा ब्रान्च छ, त्यता पनि काम भइरहेको छ। अर्घाखाँचीमा मेरो बुवाले काम गर्नुहुन्छ, मेरै कम्पनीबाट काम भइरहेको अर्घाखाँचीमा नि।
भनिसकेपछि यहाँको आधिकारिक संस्था मार्फत चाहिँ देशैभरि पनि जहाँ पनि काम गर्न मिल्ने गरी गर्नुभएको छ।
मैले बुझेको देशभरि नै गर्छु होला, सायद इन्टरनेसनल पनि गर्न मिल्छ, तर मैले अहिले पाएँ भने देशभरि गर्छु।
जस्तो यहाँको थोरै पारिवारिक कुराकानी जोडौँ यहाँनिर। यहाँको चाहिँ परिवारमा कति सदस्य हुनुहुन्छ र यहाँ कुन चाहिँ नि छोरा हो?
मेरो परिवारमा चाहिँ घर चाहिँ मेरो अर्घाँची पाणिनी गाउँपालिका साबिक पडेना वार्ड नम्बर 9 बाँसारुक र मेरो बुवा आमा, हाम्रो परिवारमा हामी 5 जना, त्यसमध्ये म जेठो चाहिँ नि छोरा हो। र करिब म 7 वर्षको हुने बेलामा इन्डियामा मेरो यो खुट्टा चाहिँ एक्सिडेन्टमा परेको हो र म जेठो चाहिँ छोरा, म यहाँ सालजन्ती, बुवा आमा चाहिँ अर्घाँची हुनुहुन्छ, माइलो चाहिँ भाइ बुटोल, साइलो चाहिँ पाल्पा, कान्छो चाहिँ बुवा आमासित सँगै एउटा बहिनी यहीँ तराईमै।
छोराछोरी?
मेरो छोराछोरी म्याडम, अनि एउटा छोरा एउटा छोरी।
अनि खास गरी जुन खुट्टामा जुन यहाँको समस्या छ अथवा भनौँ न एउटा चाहिँ खुट्टा छोटो छ, यो तपाईँलाई कुन अवस्थामा कसरी यस्तो भयो, यसको बारेमा थोरै सम्झन सक्नुहुन्छ?
मलाई ठ्याक्कै याद त छैन, करिब म 7 वर्षको हिँड्दा बुवा आमासँग इन्डियामा बस्दा गाडी एक्सिडेन्टमा परेको हो भन्ने अलिअलि सम्झना छ, तर सानै बच्चा भएको भएर खासै याद छैन।
अहिले यहाँको उमेर कति भयो?
उमेर अहिले मेरो 33 वर्ष।
33 वर्ष भइसक्यो। 7 वर्षको हुँदा चाहिँ तपाईँको चाहिँ शारीरिक रूपमा चाहिँ अब तपाईँ भनौँ न एकसाल एक्सिडेन्ट दुर्घटनामा परेर चाहिँ यस्तो खालको घटना भयो। तथापि यो बालापन एउटा चाहिँ भर्खरै हुर्किँदै गरेको बच्चीमा त्यो भइसकेपछि पनि यहाँ चाहिँ एउटा नडराइकन एउटा चाहिँ आत्मविश्वाससहित यहाँसम्म आइपुग्नु भएको छ। सम्भवतः मलाई लाग्छ यो आफ्नै घरमा हामीले यो अन्तर्वार्ता लिँदैछौँ होइन?
एकदम एकदम हो सर।
निर्माणाधीन रहेछ यो घर, यहाँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, बन्दैछ यो घर यहाँको। र जस्तो अहिले जुन रूपमा यहाँले चाहिँ अगाडि बढ्नु भएको छ, निर्माण व्यवसायको आफ्नो छुट्टै पहिचान बनाउन सक्नु भएको छ, आफ्नो व्यक्तित्वकै कारणले गर्दा कहीँ कतै त्यस्ता कुनै समस्याहरू परेको अथवा कामको सिलसिलामा चाहिँ यहाँलाई आफ्नो शारीरिक बनावट या आफ्नो व्यक्तित्वकै कारणले गर्दा कहीँ कतै दुःख लागेका त्यस्ता कुनै क्षणहरू छन् यो कामको सिलसिलामा? केही स्मरण गर्ने क्षण छन् तपाईँसँग?
स्मरण त धेरै छन् होला, भर्खरै ठ्याक्कै याद भएन जस्तो पनि लाग्छ होइन।
जस्तै
काम गर्ने क्रममा एकदमै छ, यहीँ आएर म यहीँ काम सिक्छु भन्दा नि यस्तो अपाङ्गले पनि काम गर्न सक्छन् र काम गर्न दिनु हुँदैन भनेर भनेको दाजु हुनुहुन्छ, उहाँको नामै किटान नगरौँ होइन। दाइ मैले यस्तो काम गर्ने भएँ भन्दा सायद म नजन्मदैदेखि उहाँ ठेकदार बनेको मान्छे अहिले पनि ठेकदार हुनुहुन्छ, अहिले उहाँभन्दा 10 गुणा माथि छु होला म होइन। उहाँलाई अहिले यहीँ मार्फत सम्झिन चाहेँ, ठेकदार नबन, ए तँ बनेर के गर्न सक्छस् भन्ने मान्छेहरू छन्। त्यो भन्दा झन् बढी खुसी लागेर म यो क्षेत्रमा लागेँ। उहाँले सायद त्यो नभनेको भए म यो कामै गर्दैन थियो होला।
भनिसकेपछि त्यो कुराले तपाईँलाई चाहिँ झनै चाहिँ हौसला मिल्यो होइन यो काम गर्नु?
एकदम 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 सर।
अनि यहाँले अघि पनि भन्नुभएको छ यो कामको श्रेय जहाँसम्म म यहाँ छु यसको पछाडि मेरो श्रीमतीको ठुलो चाहिँ मलाई सपोर्ट छ, साथ छ भन्ने कुराहरू गर्नुभयो। यो निर्माण व्यवसाय नै बनेर यहाँसम्म आइसक्दाखेरि ठ्याक्कै यो व्यवसाय गर्न को लागि कहाँबाट तपाईँलाई हुटुटी चल्यो अथवा चाहिँ म यो व्यवसाय गरेर आफ्नो पहिचान बनाउँछु भन्ने खालको चाहिँ कसरी चल्यो? जस्तै बाध्यता हो कि आफ्नो पहिचान कुन हिसाबले यसलाई चाहिँ लिनुहुन्छ यहाँले?
एक त म यो क्षेत्रमा लाग्छु भनेर कहिले पनि कल्पना नगरेको हो। 2062 सालमा मेरो इन्टर फर्स्ट डिभिजन पास है। अनि जब म जागिर खान खरिदार आयोगको लागि बुटोल गएँ, त्यसपछि तपाईँको मेरो नाम निस्किसकेपछि त्यहाँ अब पैसाको चलखेल भयो भनौँ होइन, के के भयो। अनि त्यसपछि मैले त्यो डकुमेन्टहरू पुरै चेतेर अनि आएर म यस्तो काम गर्ने भएँ भनेर बुढीसँग सल्लाह गरेर नगर्नुहोस् तपाईँ यस्तो मान्छे कसरी गर्न सक्नुहुन्छ भनेर भन्दा होइन म गर्छु, जसरी पनि गर्छु, अब तिमीहरूलाई पाल्नुपर्छ, जसरी पनि गर्छु भनेर यो काम सिकेँ है। काम सिकेपछि यहाँसम्म आउन र लगानी लगाइदिएको मेरो त्यही अङ्कल पितम्बर पोखरेल हुनुहुन्छ, उहाँले मलाई लगानी 10 लाख रुपियाँ लगानी लगाइदिनु भयो सुरुमा। र अहिले त मेरो कम्पनीमा लगभग लगभग 1.5-2 करोडको लगानी मा काम भइरहेको छ। सबै तपाईँको जति ठेक्का लिन्छु मेटेरियल सामानसहित पनि लिन्छु मैले, सम्पूर्ण सामानसहित लिएर घरहरू बनाएर पनि सम्पन्न गरेर दिएको छु। र अब यहाँ स्क्वायर फुटमा पनि चल्छ बढी, थुप्रै काम भइरहेका छन्, काम खुसी छु।
अब अहिले पछिल्लो समयमा नयाँ आवास नयाँ भवन निर्माण हुने क्रम त जारी नै छ, हामीले देख्न पनि सक्छौँ। यो काम गर्ने सिलसिलामा कन्भिन्स गर्नको लागि जस्तै भनौँ घरधनी अथवा चाहिँ भनौँ कुनै पनि काम गर्दाखेरि कतिको गाह्रो छ, कतिको के छ, के अनुभव छ तपाईँसँग? यो तपाईँ एउटा चाहिँ नेतृत्व लिएर चाहिँ ठेक्का लिएर हिँड्दै गर्दाखेरि घरधनीहरूसँग डिलिङ गर्नको लागि अथवा उहाँहरूसँग चाहिँ कुराकानी गर्नको लागि कस्तो छ अवस्था?
अवस्था यस्तो भयो, म स्वयं सम्पूर्ण काम मैले आफै जरैदेखि जगैदेखि भनौँ न जिरोदेखि नै सिकेको भएर सम्पूर्ण अनुभव पनि छ। र यो भूकम्पपछि भूकम्प तालिम चाहिँ हामी नगरपालिकाबाट पनि लियौँ। म काठमाडौँमा पनि 5-7 वटा तालिम लिएँ यो सम्बन्धी र मसँग थुप्रै अनुभव छ। अब मैले बुझेको कुरा सबै बताउँछु। कतिपय घरधनी हुनुहुन्छ, उहाँहरूले ए नक्सा नबनाइदिनु घर बनाउने, नक्सा नबनाइकन घर नबनाउने, किन नबनाउने भने भोलि बिहान तपाईँलाई पनि अप्ठ्यारो मलाई पनि अप्ठ्यारो होइन, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, 2-4 लाख खर्च हुन्छ भनेर तपाईँले नक्सा नबनाउने काम नगर्नुहोस्, भोलि बिहान गाह्रो हुनसक्छ भनेर चाहिँ मैले सम्झाउँछु अनि सबै कुरा बुझाउँछु। अनि नक्सा सम्बन्धी पनि मलाई एकदमै अनुभव छ। मैले नक्साहरू यहीँ आफै कोरेर पनि बताइदिन्छु, कम्प्युटरमा बनाएर पनि देखाइदिन्छु, त्यो सम्बन्धी पनि काम गर्छु। मैले नक्साहरू बनाउने देखाउने पनि काम गर्छु। सक्छु, एकदमै बुझाउन सक्छु। खुसी हुनुहुन्छ उहाँहरू एकदमै होइन, बुझाएर काम गराउँदा उहाँहरू एकदमै खुसी हुनुहुन्छ। कतिपयले नबुझाइकन गरेर कामहरू गरेका पनि देखिन्छ हामीले, तर मैले एकदमै बुझाएर होइन, तपाईँलाई चित्त बुझ्दैन भने नगर्नुहोस्, तर नक्सा बनाएर गर्नुहोस्, तपाईँहरूलाई चित्त बुझाउने काम हाम्रो हो, हामीले तपाईँहरूलाई बुझाइयो भने तपाईँहरूलाई सहज हुन्छ भनेर चाहिँ एकदमै बुझाएर काम गरिराखेको छु अहिलेसम्म।
दिपकजी, जस्तो जुन रूपमा यहाँले काम गर्नुभएको छ, निरन्तर रूपमा चाहिँ यहाँसम्म आइपुग्नुभयो, खास गरी यहाँले एउटा चाहिँ पढेर आफूलाई चाहिँ बाध्यात्मक स्थितिले पनि कामको सुरुवात गरे भन्ने खालका कुराहरू गर्नुभयो भने अर्को कुरा यहाँले एउटा अवसर पनि आयो। यो हुँदै गर्दाखेरि यहाँले चाहिँ यो जुन रूपमा अहिले पछिल्लो समयमा नेपाल सरकारले पनि एउटा यो ठेकेदारहरू अथवा चाहिँ निर्माण व्यवसायीहरूलाई चाहिँ जस्तो ट्रेनिङहरू, तालिमहरू, यी कुराहरू चाहिँ सञ्चालन गरेको अवस्था छ। यहाँले त्यो तालिमहरू मार्फत कतिको चाहिँ अनुभव लिनुभएको छ, त्यस्ता तालिमहरूमा कतिको सहभागी हुनुभएको छ?
अहिलेसम्म यो निर्माण सम्बन्धीको तालिमहरू आउँदा थाहा पाएसम्म र जानकारी पाएसम्म म चाहिँ नेपालको हरेक कुनामा पुगेको छु। सायद अहिलेसम्म मैले लगभग लगभग मलाई लाग्छ यो निर्माण सम्बन्धी नै 38वटा तालिम गरेको छु। यो घर निर्माण, पुल निर्माणहरू, भवन निर्माणहरू भयो, ठुल्ठुला बाटोको सम्बन्धी सम्पूर्ण 38वटा जति तालिम गरिसकेको छु अहिलेसम्म।
अनि जस्तै यो तालिमहरू लिइसकेपछि तालिम लिँदा र नलिँदामा चाहिँ के फरक महसुस गर्नुभयो यहाँले, कि आफूले काम गर्दै गर्दाखेरि र तालिम लिइसकेपछिको अनुभव चाहिँ यहाँलाई कस्तो रह्यो?
अनुभव त फरक छ नि, पढेको र नपढेको भन्ने हुन्छ नि, त्यस्तै हामी तालिम नलिकन गरेको र तालिम लिँदा त धेरै फरक छ होइन। तालिम लिएपछि झन् सहज हुन्छ हामीलाई होइन। कतिपय लेबर मिस्त्रीहरूले नबुझ्न सक्नुहुन्छ, उहाँहरूलाई बुझाउन नि सजिलो हुन्छ तालिम गरेपछि होइन। पहिला पहिला तपाईँको तालिमहरू हुँदैन थियो, केही पनि हुँदैन थियो, अन्धाधुन्द काम हुन्थ्यो होइन। अहिले सबै कुरा तपाईँको नापमै गर्नुपर्ने हुन्छ, फरक पऱ्यो भने तपाईँहरूको सम्पन्नता पाइँदैन, हरेक कुराहरूलाई गाह्रो छ नि त। पहिला पहिला तपाईँको न नक्सा बनाउनु पर्थ्यो न घर सम्पन्न गर्नु पर्थ्यो, जस्तो बनाए पनि हुन्थ्यो होइन। गाह्रो छ, तालिम गर्दा एकदमै राम्रो हुन्छ। नगरेकोलाई पनि गर्नुहोस् भनेर भन्छु मैले होइन। तालिम गरेर काम गर्नुहोस्, राम्रो काम गर्नुहोस् भन्छु।
अहिले खास गरिकन जुन तपाईँको एउटा परियार कन्स्ट्रक्सन कम्पनी प्राली छ, यो प्रालीमा आबद्ध अर्थात् सिधै भन्नुपर्दा यहाँ जुन एउटा व्यवसाय हुनुहुन्छ, तपाईँसँग आबद्ध लेबर अथवा मिस्त्रीहरू यकिन गर्न सकिन्छ अथवा भन्न सक्नुहुन्छ कि कतिजनालाई चाहिँ तपाईँ आफू स्वरोजगार बनेर उहाँहरूलाई पनि रोजगार दिनुभएको छ कि कति हुनुहुन्छ?
यो कोरोनाभन्दा अगाडि लगभग लगभग 104जना जति हुनुहुन्थ्यो, एकपटक 140जना। अहिले चाहिँ त्यही हो 25-30जना हुनुहुन्छ। काम कम छ होइन। यो कोरोनाको महामारीको कारणले गर्दा घरधनीहरूले धेरै घर बनाउनु भएको छैन, रोकिनु भएको छ। भोलि बिहान के कस्तो हुने हो अझै पनि फिक्स भएको छैन होइन। घर बनाउने तयारीमा त हुनुहुन्छ, तर यो कोरोनाको के हुन्छ भनेर उ गरिराख्नु भएको छ। त्यही भएर मैले धेरै लेबर मिस्त्री राखेको छैन। अहिले काम गर्ने कामदारहरू कम छ, अहिले 25-30जना जति हुनुहुन्छ।
अब हामी करिब करिब यो कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ र जसरी यहाँलाई मैले एउटा मात्रै प्रश्न के सोधेँ भने यो जिन्दगी जुन रूपमा यहाँले चाहिँ एउटा सङ्घर्ष रूपमा अगाडि बढाउनु भएको छ, एकदमै छोटो अर्थमा खासमा यो जीवन जिन्दगी भनेको के हो जस्तो लाग्छ यहाँको बुझाइमा?
जिन्दगी भनेको एउटा खेल रहेछ, एउटा गेम रहेछ है। त्यो गेम कहिले फुटबल भलिबल जस्तो गेम होइन जिन्दगी। जिन्दगी एकदमै निरन्तर लामो समयसम्म चलिरहने एउटा गेम हो होइन। त्यो गेमलाई जित्न मान्छेले हरेक कुराहरू गर्दै अगाडि बढ्नुपर्ने रहेछ। कहिले दुःख कहिले सुख गर्दै अगाडि बढ्नुपर्ने रहेछ र जिन्दगीसँगै लडीबुडी गर्दै अगाडि बढ्नुपर्ने रहेछ। र सबभन्दा ठुलो त आफूमा आत्मविश्वास हुनुपर्ने रहेछ जस्तो लाग्छ मलाई।
र अब करिब करिब हामी अन्तिम अन्तिम चरणमा छौँ। अन्त्यमा जसले हाम्रो यस कार्यक्रम हेरेर बसिरहनु भएको छ, मेरो कर्म कार्यक्रम, यो मेरो कर्म कार्यक्रम हेरेर बस्नुहुने समादरणीय सम्पूर्ण दर्शक महानुभावहरूको लागि यहाँको भनाइ चाहिँ के छ?
मेरो कार्यक्रम साझा टेलिभिजन एचडीबाट हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मेरो इष्टमित्रहरू, मेरो सम्पूर्ण साथीहरूमा नमन र धन्यवाद। मेरो नवीन घिमिरे दाई, प्रस्तोता सुरेन्द्र परियारज्यू अनि भुवन दाजुलाई पनि सम्झन चाहेँ, क्यामेराम्यान भाइलाई पनि है। एकदमै यहाँसम्म र मेरो कर्मभूमि भन्ने कार्यक्रम पहिल्यै एपिसोडमै मलाई निम्ताइदिनु भएकोमा एकदमै सुरेन्द्र सरलाई एकदमै सम्झेँ र सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् त, यहाँसम्मको यो महत्त्वपूर्ण भनाइको लागि धन्यवाद, सँगसँगै यहाँको व्यावसायिक सफलताको पुनः हामी शुभकामना व्यक्त गर्दछौँ।
एकदम धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले आज कार्यक्रम मेरो कर्मको पहिलो श्रृङ्खलामा एकजना यस्ता सङ्घर्षशील व्यवसायी जसले निरन्तर रूपमा निर्माण व्यवसायको पहिचान बनाउँदै काम गर्दै आइरहनु भएको छ, निर्माण व्यवसायी दीपक बहादुर परियारसँग कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ? जस्ताको तस्तै सुझाव, सल्लाह वा जिज्ञासा भएमा प्रतिक्रिया दिन सक्नुहुन्छ। सुझाव, सल्लाह र जिज्ञासा तथा प्रतिक्रियाका निमित्त हाम्रो टेलिभिजन साझा टेलिभिजन एचडीको सम्पर्क नम्बर ०७१ ४६५ १७५ र ९८५७० ३२८८६मा सम्पर्क गरी सिधा प्रतिक्रिया दिन सक्नुहुन्छ। यो कार्यक्रम टेलिभिजन बाहेक युट्युबमा समेत हेर्न सक्नुहुन्छ, जसका लागि साझा टेलिभिजन एचडी सर्च गरेर हेर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम मेरो कर्मका लागि छुट्याइएको निर्धारित समय सकिने आँटेको छ। अर्को हप्ता फरक श्रृङ्खलामा फरक व्यक्ति र फरक कुराकानी सँगसँगै हामी आउने नै छौँ। यतिन्जेलसम्म छायाङ्कनबाट साथ दिनुहुने पङ्कज पौडेललाई आभार व्यक्त गर्दै कार्यक्रम प्रस्तोता म सुरेन्द्र परियार पनि बिदा हुन्छु। हेर्दै रहनुहोला साझा टेलिभिजन एचडी। नमस्कार।